नमस्कार, निर्वाचन सम्बन्धी विशेष कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रममा स्थानीय चुनावसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्छौँ। आज पनि हामी अर्का अतिथि लिएर आइसकेका छौँ। आजका अतिथि हुनुहुन्छ टोखा नगरपालिकाका उपमेयरका प्रत्याशी उम्मेद्वार ज्ञानमाया डंगोल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
निर्वाचन त नजिक नै आइपुग्यो, घर दैलो कार्यक्रम गरिरहनु भएको छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
धन्यवाद। आउँदै गरेको आसन्न निर्वाचन 2079 सालको वैशाख 30 गते हुन लागिरहेको निर्वाचनको हामी घर दैलो कार्यक्रममा छौँ। प्रत्येक वडामा हामी घर दैलो कार्यक्रम गरिरहेका छौँ र त्यो घर दैलो कार्यक्रम गरिरहँदाखेरि त्यहाँबाट टोखा नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ। विगत 2074 सालमा हामी निर्वाचित भइसके पश्चात गरेका कामको आधारमा धेरै नगरवासीहरूले खुसी व्यक्त गर्दै फेरि पनि पुनः तपाईँहरूले नै जित हासिल गर्नुहुनेछ र तपाईँहरूलाई अग्रिम शुभकामना, अग्रिम बधाई पनि भनिरहनु भएको छ। मलाई लाग्छ पक्कै पनि यो 30 गतेको निर्वाचनमा टोखा नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अमूल्य मत दिएर सूर्य ध्वजावाहक उम्मेदवारहरूलाई बहुमतको आधारमा जिताउनु हुनेछ भन्ने मलाई लाग्छ, विश्वास छ।
तपाईँ त अहिले दोहोरिनु भएको, उहाँसँग त आमा बुवा दिदीबहिनी दाजुभाइ यो टोखा नगरवासी जनताहरूसँग तपाईँका अपेक्षा पनि धेरै थियो होला, कति पुरा गर्नुभयो होला, कति बाँकी छन् होला। उहाँहरूले खास समस्या चाहिँ कस्तो व्यक्त गर्नुभएको छ?
जस्तो टोखा नगरपालिकामा 74 सालमा टोखा नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अमूल्य मत दिएर हामीलाई जिताउनु भयो। सर्वप्रथम उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूले अमूल्य मत दिएकै कारणले गर्दाखेरि त्यो ठाउँमा हामी जान पुग्यौँ र त्यहाँ गइसके पश्चात उहाँहरूसँगै मिलेर हातेमालो गर्दै हामी काम गर्न सफल भयौँ। जस्तो ज्येष्ठ नागरिकको कुरा गर्नुपर्दाखेरि मैले मेरो व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि मेरो आमा पहिलादेखि नै बिरामी थियो, तर त्यो आमाको बिरामीको मैले नहेरिकन धेरै नगरवासीका आमा बुवाहरू मेरो साथमा हुनुहुन्छ भनेर मैले त्यो हिसाबमा अगाडि बढेँ र त्यो हिसाबमा अगाडि बढ्दाखेरि हामीले पहिलो निर्वाचनको पहिलो वर्षमै ज्येष्ठ नागरिकलाई घर दैलो स्वास्थ्य कार्यक्रम गर्नुपर्छ भनेर घर दैलो हामीले स्वास्थ्य परीक्षणको कार्यक्रमहरू गऱ्यौँ। त्यही अनुसारको ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ भन्ने हिसाबमा हामीले सम्मान कार्यक्रम गऱ्यौँ। उहाँहरूसँग भएका सिपलाई युवाहरूलाई हस्तान्तरण गर्नुपर्छ, पुस्तान्तरण गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले त्यो कार्यक्रम पनि अगाडि बढायौँ र केही केही त्यो कार्यक्रम त गऱ्यौँ, अझ पनि त्यो कार्यक्रम केही अंश बाँकी छ। त्यो अंश बाँकी रहेको अब निर्वाचन पश्चात हामी त्यो कार्यक्रमहरू अगाडि बढाउनेछौँ। ज्येष्ठ नागरिकहरू अहिलेको स्थितिमा भन्नुपर्दाखेरि घरमै सीमित भएर बसिरहँदाखेरि उहाँहरूलाई एकदम बोरिङ फिल हुने अवस्था भएको कारणले गर्दाखेरि हामीले अब सम्भव भएसम्म प्रत्येक वडामा एउटा ज्येष्ठ नागरिक आवास गृह बनाएर उहाँहरूलाई भेटघाट गर्ने, त्यहाँ आफ्ना समस्याहरूको समाधान गर्नको लागि त्यहाँ छलफल गर्ने, ज्येष्ठ नागरिक आमा बुवाहरू बसेर दिनभरि छलफल गर्ने, टिभी हेर्ने, के के भजनहरू गर्ने किसिमको हामीले चाहिँ अब आउने 5 वर्षमा त्यसलाई चाहिँ व्यवस्था गर्ने भन्ने कुरा हाम्रो नगरपालिकाको नेकपा एमालेको हामीले नगर स्तरीय प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यो प्रतिबद्धता अनुसार हामी अगाडि बढ्नेछौँ। बालबालिकाको सम्बन्धमा भन्नुपर्दाखेरि अहिले यो 5 वर्षमा हामीले चाहिँ बालबालिकाको स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ उपमेयरसँग बालबालिका स्वास्थ्य कार्यक्रम भनेर हामीले लागू गरेका छौँ।
यो कस्तो खालको कार्यक्रम हो?
यो कार्यक्रम भन्नाले चाहिँ हामीले सामुदायिक विद्यालय, 8वटा सामुदायिक विद्यालय छन्, त्यो 8वटा सामुदायिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई स्वास्थ्य परीक्षण गर्ने कार्यक्रम, जनरल स्वास्थ्य परीक्षण गर्ने। त्यो जनरल स्वास्थ्य परीक्षण कार्यक्रम गरिरहँदाखेरि उहाँहरूको आँखाको समस्या छ कि, दाँतको समस्या छ कि, पेटको समस्या छ कि, त्यो पत्ता लगाउने। त्यो पत्ता लगाइसकेपछि त्यसबाट केही समस्या भयो भने हामीले फर्दर ट्रिटमेन्टको लागि त्यो व्यवस्थापन गर्ने भन्ने हिसाबमा चाहिँ त्यो कार्यक्रम लागू गरेका छौँ। यो वर्षमै हामीले चाहिँ 5828 जना भाइ बहिनीहरूलाई हामीले चाहिँ स्वास्थ्य परीक्षण गर्न सफल भएका छौँ। अब यो कार्यक्रमलाई अब 5 वर्षमा निरन्तर यो कार्यक्रम अगाडि बढाउनेछौँ र ज्येष्ठ नागरिक अनि 50 वर्षभन्दा माथिका असहाय हैन अपाङ्गता भएका र गरिब जेहेन्दारहरूलाई पनि मेयर दीर्घायु कार्यक्रम मार्फत हामीले लगभग 1500 जनालाई चाहिँ हामीले स्वास्थ्य परीक्षण होल बडी चेकअप गर्न सफल भएका छौँ। यो कार्यक्रमलाई पनि हामी निरन्तरता दिनेछौँ। यो कार्यक्रम अब कहिल्यै टुङ्गिँदैन। उहाँहरूले निःशुल्क परीक्षण गर्ने कार्यक्रम पनि अब 5 वर्षमा हामी त्यो पनि कार्यक्रम गर्न सफल रूपमा हामी लानेछौँ। र बालबालिकाकै सम्बन्धमा अर्को मैले भन्नुपर्दाखेरि अहिलेको सिचुएसनमा हेर्दाखेरि किशोरीहरू एउटा छोरी स्कुल गइरहँदाखेरि भरे फर्किँदाखेरि सुरक्षित भएर फर्किन्छ कि फर्किँदैन भन्ने हामीलाई चाहिँ पीडा छ नि, त्यो पीडाबाट बच्नको लागि किशोरीहरूलाई आत्मरक्षा तालिम पनि हामीले व्यवस्थापन गरेका छौँ। यो तालिमलाई पनि अर्को वर्षदेखि फेरि प्रत्येक स्कुलमा निरन्तरता यो तालिमलाई पनि व्यवस्थापन गरेर उहाँहरू सुरक्षा हुनको लागि कसरी आफू सुरक्षित हुने, कसरी आफू बच्ने भन्ने हिसाबमा चाहिँ त्यो कार्यक्रम पनि अगाडि लाने प्रयत्न गर्नेछौँ र त्यो कार्यक्रम पनि हामी अगाडि बढाउनेछौँ। र हरेक स्कुलमा बाल क्लबहरू गठन गरेका छौँ, प्रत्येक वडामा बाल सञ्जालहरू गठन गरेका छौँ, नगर बाल सञ्जालहरू छन्, त्यो नगर बाल सञ्जाल, वडा बाल सञ्जाल र प्रत्येक स्कुलमा बाल क्लबहरू गठन गरेर बाल अधिकार सम्बन्धी उहाँहरूलाई चेतना हामीले दिइरहेका छौँ। बाल विवाहबाट चाहिँ न्यूनीकरण गर्नको लागि त्यो चेतनामूलक कार्यक्रमहरू अगाडि बढाएका छौँ। यो कार्यक्रमलाई पनि हामी अब आउने 5 वर्षमा त्यसलाई निरन्तर गर्नेछौँ र एउटा टोखा नगरपालिकालाई बाल मैत्री स्थानीय शासन व्यवस्थापन गर्नको लागि हामी पक्कै पनि अगाडि बढ्नेछौँ।
त्यसै गरेर महिलाहरूको त तपाईँसँग झन् बढी अपेक्षा हुन्छ, महिलाहरूका कार्यक्रम कस्ता राख्नु भएको छ?
महिलाहरूको कार्यक्रम पनि अब लगभग 5 वर्षमा लगभग 5000 महिलाहरूले चाहिँ सिपमूलक तालिम, क्षमतामूलक तालिम, नेतृत्व विकास तालिम, हैन, उहाँहरूले चाहिँ जस्तो उद्घोषण तालिम, भाषण कला तालिम, विभिन्न किसिमका तालिमहरू हामीले दियौँ। सिपमूलक तालिम पनि दियौँ, आयमूलक तालिम पनि दियौँ। उहाँहरू आयमूलक तालिममा पनि उहाँहरूले धेरै सिप सिक्नुभयो र त्यो सिप सिकिसके पश्चात धेरै उहाँहरूले चाहिँ उत्पादन गरेका सामानहरू छन्। त्यो सामग्रीहरू उहाँहरूको एउटा आवाज के छ त भन्दाखेरि हामीलाई सामान बनाउन त सिकाउनु भयो, तर हामीले उत्पादन गरेका सामान कहाँ लगेर बेच्ने, हामीलाई एउटा चाहिँ बजारको व्यवस्थापन चाहियो भनेर उहाँहरूको आवाज छ। त्यो पक्कै पनि अब आउने 5 वर्षमा हामीले बजार व्यवस्थापन गर्ने गरी हामी अगाडि बढ्नेछौँ। उहाँहरूबाट उत्पादन भएका चिजलाई बजारसम्म लगेर त्यो बजारबाट गुणस्तरीय सामानलाई बिक्री वितरण गर्नको लागि हामी प्रयत्न गर्नेछौँ पक्कै पनि। अब स्वास्थ्यको विषयमा भन्नुपर्दाखेरि पहिला नगरपालिकामा जम्मा 5वटा स्वास्थ्य चौकी मात्र थियो। पहिला 5वटा गाविस मिलेर बनेको कारणले गर्दाखेरि 5वटा स्वास्थ्य चौकी मात्र थियो भने हामीले चाहिँ 74 सालमै प्रतिबद्धता पत्रमा हरेक वडामा स्वास्थ्य चौकीको व्यवस्थापन गर्ने भनेका थियौँ। प्रत्येक वडामा स्वास्थ्य चौकीको व्यवस्थापन भइसकेको छ र त्यो स्वास्थ्य चौकीलाई अब आउने 5 वर्षमा प्रयोगशालासहित, ल्याबसहित सर्वसुलभ ढङ्गले हामीले व्यवस्थापन गर्नेतिर लाग्छौँ। हाम्रो टोखा नगरपालिका एउटा भाग्यमानी भन्न चाहन्छु म। जस्तो बागमती प्रदेशको एउटा प्रादेशिक हस्पिटल हाम्रै टोखा नगरपालिकामा आएको छ, त्यो हस्पिटल ल्याउन हामीले सफल भएका छौँ। त्यो हस्पिटललाई व्यवस्थित गरेर अब ठुलो हस्पिटल बनाएर, जस्तो चाहिँ टिचिङ हस्पिटल, वीर हस्पिटल धेरै टाढा छ हैन, बिरामी हुने बित्तिकै त्यहाँ दौड्नुभन्दा पनि त्यो प्रादेशिक हस्पिटलमा गएर सर्वसुलभ रूपमा चाहिँ उपचार गर्न सजिलो हुने गरी हामी त्यसलाई चाहिँ प्रादेशिक अस्पताललाई प्रदेशसँग मिलेर हामी त्यसलाई व्यवस्थित गरेर लानेछौँ। अहिले 50 बेडको बनाउने भन्ने कुरा छ, त्यसलाई अलि बढाएर 100 बेडको पनि हामीले व्यवस्थापन गर्न सक्नेछौँ र त्यसलाई हामीले पक्कै पनि पहल गर्नेछौँ र टोखा नगरवासीहरूले त्यहाँ गएर उहाँहरूले चाहिँ परीक्षणको लागि पक्कै पनि पाउनुहुनेछ। हामीले के गरौँ त भन्दाखेरि महिलाहरूको स्वास्थ्य सम्बन्धी धेरै समस्याहरू छन्, त्यो स्वास्थ्य सम्बन्धी महिलाहरूले लुकाइरहेको अवस्था पनि छ।
जस्तै कस्ता खालका समस्याहरू लुकाउनु हुँदो रहेछ?
जस्तो चाहिँ पाठ्यघर खसेका महिलाहरू थुप्रै हुनुहुन्छ।
हजुर।
म यहाँ नगरपालिकामा उपप्रमुखको रूपमा आउनुभन्दा पनि पहिला मैले समाजसँग अलिकति घुलमिल भएर चाहिँ काम गर्न सफल भएको थिएँ। पहिला महिलाहरूको स्वास्थ्यमा ख्याल राखेर पाठ्यघर झरेका महिलाहरू कति छन् भन्ने हिसाबमा चाहिँ हामीले एउटा चाहिँ शिविर गरेका थियौँ। धेरै महिलाहरूको पाठ्यघर झरेको अवस्था पाइयो। त्यो पाठ्यघर झरेकालाई स्क्रिनिङ गरेर पाठ्यघरको अपरेसन गर्ने समेत हामीले चाहिँ व्यवस्थापन, मैले चाहिँ त्यति बेलाको व्यवस्थापन गरेका थियौँ। त्यो हिसाबमा पनि हामीले त्यो अगाडि बढाएका छौँ। अनि अर्को कुरा चाहिँ धेरै यहाँ महिलाहरूको चाहिँ क्यान्सर सम्बन्धी धेरै बिगबिगी छ महिलाहरूको, जस्तो स्तन क्यान्सर भयो, पाठेघरको मुखको क्यान्सर भयो होइन, त्यो समस्या धेरै छन् महिलाहरू। त्यो समस्याबाट बच्नको लागि, रोकथाम गर्नको लागि हामीले चाहिँ यो 5 वर्षमा प्रत्येक नागरिकहरूलाई, दिदीबहिनीहरूलाई चेतनामूलक कार्यक्रम गऱ्यौँ। यो क्यान्सरबाट कसरी बच्ने, क्यान्सर रोगबाट चाहिँ क्यान्सर रोग छ कि छैन भनेर स्तन क्यान्सरको बारे चाहिँ कसरी पत्ता लगाउने भन्ने आफैले पत्ता लगाउन सकिन्छ होइन, त्यसलाई पनि हामीले चेतनामूलक कार्यक्रम अगाडि बढायौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको पाठेघरको मुखको क्यान्सर छ कि छैन भनेर हामीले हस्पिटलमै गएर चेकअप गर्नुपर्ने छ नि।
हजुर।
हस्पिटलमै गएर चेकअप गर्दाखेरि 2000, 2500, 3000 त लाग्छ, तर हामीले टोखा नगरपालिकाकै स्वास्थ्य कर्मीहरूलाई दक्ष बनाई उहाँलाई तालिम दिएर अहिले 11वटा नगरपालिका छन्, तर हामीले चाहिँ 10वटा वडामा त्यो व्यवस्थापन गरेका छौँ। महिला दिदीबहिनीहरू जुनसुकै बेला स्वास्थ्य चौकीमा गएर पाठेघरको मुखको क्यान्सर छ कि छैन भनेर बिआई टेस्ट गर्न सक्नुहुनेछ। यो कुरा महिला दिदीबहिनीहरूले टोखा नगरवासी सबैलाई चाहिँ आग्रह गर्नु पर्यो, भनिदिनु पर्यो होइन, जानकारी दिनु पर्यो।
भनेपछि त्यहाँ जाँदा पैसा लाग्ने भएन, निःशुल्क रूपमा उहाँहरूले उपचार पनि गर्न पाउनुहुन्छ अथवा जचाउने मात्र?
लाग्दैन, त्यहाँ लाग्दैन। हजुर होइन, त्यहाँ गइसकेपछि यदि पाठेघरको मुखको क्यान्सरको लक्षण देखियो भने हामी निश्चित हस्पिटलमा पठाउँछौँ। जस्तो चाहिँ क्यान्सर हस्पिटलमा हामी रेफर गर्छौँ। त्यहाँ रेफर गरिसकेपछि त्यहाँ लाग्ने खर्च पनि हामीले बेहोर्ने भनेका छौँ र उहाँहरूलाई त्यो क्यान्सर लागिहाले पनि उहाँहरूलाई काउन्सिलिङ गर्ने काम पनि हामी नै गर्छौँ र हस्पिटलमा पठाएर उहाँलाई फर्दर ट्रिटमेन्टको लागि हामी व्यवस्थापन गर्नेछौँ भनेर त्यो कार्यक्रम पनि राखेका छौँ।
हजुर।
यो कार्यक्रमलाई पनि निरन्तरता दिने गरी हामी अगाडि बढ्नेछौँ। र यस्तै किसिमका धेरै जस्तो अब अपाङ्गता भएका अनि यो चाहिँ अपाङ्गता भएका, अर्को चाहिँ यो तेस्रो लिङ्गीय भन्छ नि, उहाँहरूको पनि धेरै समस्याहरू छन्।
हजुर।
उहाँहरूको पनि समस्यामा समाधान गर्नको लागि छलफल गरेर अगाडि बढ्ने भन्ने हिसाबमा चाहिँ हामीले अगाडि बढाएका छौँ। जस्तो अपाङ्गता भएका, असहाय अनि एकल महिला, उहाँले जस्तो एकल महिलाको अपाङ्गता भएका व्यक्तिहरूको हेर्ने हो भने धेरै दयनीय छ नि अवस्था होइन।
हजुर।
एकल महिलाले त आफ्नो श्रीमानको मृत्यु पश्चात आफ्ना छोराछोरी र घर व्यवहार चलाउनको लागि कति कठिन छ भन्ने कुरा त्यो कल्पना पनि गर्न सकिँदैन। तर पनि
उहाँहरूको लागि केही विशेष कार्यक्रम राख्नु भएको छ?
राखेछौँ। तर पनि महिलाहरू आत्तिला छन्, साहसी छन्। उहाँहरूले आफ्नो घर व्यवहार र आफ्ना बालबच्चालाई गुणस्तरीय शिक्षा दिनको लागि पनि उहाँहरू तयार भएर लागिरहनु भएको छ। उहाँहरूको लागि स्पेसल भनेर हामीले चाहिँ एउटा सानो व्यवसायबाट सुरु गर्ने भनेर बट्टाइ पाल्ने तालिम मैले चाहिँ सञ्चालन गरेको थिएँ नगरपालिकाद्वारा।
हजुर। हजुर।
त्यो तालिमले मलाई लाग्छ हामीले चाहिँ खोर पनि दिएका थियौँ, 50% अनुदानमा खोर दियौँ अनि 20वटा चरा पनि दियौँ। त्यो चरा यस्तो महत्त्वपूर्ण चरा हो कि बटाइ त्यहाँ उसले दिने अन्डाको त्यत्तिकै महत्त्वपूर्ण छ, त्यो मासुको पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि चाहिँ केही न केही व्यवसाय गरेर आर्थिकमा चाहिँ अलि आत्मनिर्भर बन्न सकिन्छ कि भन्ने हिसाबमा चाहिँ हामीले अपाङ्गता भएका एकल महिलालाई विशेष गरेर हामीले त्यो कार्यक्रम गरेका छौँ। ढाका बुन्ने तालिमहरू, अचार बनाउने तालिम, मखमली जुत्ता तालिम, यो तालिम भन्दाखेरि धेरै छन् है। अनि अर्को कुरा भनेको यो चाहिँ मन्टेश्वरीको तालिम दिएर मलाई यति खुसी लाग्छ कि मन्टेश्वरी तालिम लिइसके पश्चात टोखा नगरवासी दिदीबहिनीहरूले एकदम खुसी मानेर उहाँहरू रोजगारीमा जान सफल भएका छन्। कोही मन्टेश्वरी तालिम लिएर आफैले स्कुल खोलेर अरूलाई रोजगारी दिन उहाँहरूले थाल्नुभएका छन् भने कोही दिदीबहिनीहरू अरूले स्कुल खोलेको ठाउँमा चाहिँ उहाँहरू रोजगारी प्राप्त गर्न सफल भएका छन्।
हजुर।
यति धेरै।
यी त भए महिला बालबालिका लगायत सबैलाई समेट्नु भएको छ।
हजुर
तपाईँले आफ्नो क्षेत्रमा अहिलेसम्म गरेका कामको बारेमा भन्नुभयो र अब आफ्ना बाँकी योजना, त्यस्तै यो न्याय सम्पादन भयो, योजना अनुगमन, राजस्वको कुरा पनि छ नि, यसको लागि आगामी दिनमा के सोचिरहनु भएको छ?
हजुर हजुर। न्याय सम्पादनको लागि मैले भन्नुपर्दाखेरि हामीलाई स्थानीय सरकार सञ्चालन ऐनले न्यायिक समितिको परिकल्पना गरेको छ।
हजुर।
उपमेयरको संयोजकत्वमा एउटा दुईजना अरू सदस्य राखेर 3जना सदस्यको रूपमा चाहिँ हामी छौँ र त्यहाँ न्यायिक समिति एउटा चाहिँ यस्तो समिति हो, त्यहाँ विभिन्न किसिमका समस्याहरू आउन सक्छन्। त्यो समस्या टोखा नगरवासीले समस्या भोगिरहनु भएको छ, त्यो समस्या कहाँ गएर पोख्ने, कहाँ गएर निवेदन दिने भन्ने कुरा पनि उहाँहरूलाई अन्यल छ। पहिलो वर्ष हामीले चाहिँ त्यसलाई सहजीकरण गर्नेतर्फ लाग्यौँ, कानुनी साक्षरता दियौँ हामीले, कानुनी साक्षरता होइन, जस्तो चाहिँ हिंसा भयो भने, श्रीमान श्रीमतीको बिचमा झैझगडा भयो भने घरमा मिलाउन सके भने त्यसको निवेदन कहाँ दिने?
हजुर।
त्यो हिसाबमा चाहिँ नगरपालिकामा दिने, वडामा दिने, जिल्ला अदालतमा जाने, कहाँ जाने भन्ने कुरालाई चाहिँ हामीले त्यो एक चरण पहिला गऱ्यौँ। त्यो गरिसके पश्चात बल्ल नगरवासीहरूले ओहो हामीलाई चाहिँ अलिकति केही भयो भने, झैझगडा भयो भने, हिंसा भयो भने ए नगरपालिका छ है, हाम्रो साथमा न्यायिक समिति छ है भन्ने कुरा उहाँहरूले चाहिँ महसुस गर्नुभयो र त्यो अपनत्व गर्नुभयो र त्यो गरिसके पश्चात उहाँहरू नगरपालिकामा आउनुभयो।
अपनत्व महसुस गर्नुभएको छ।
अहिलेको हिसाबमा 5 वर्षको हिसाबमा भन्नुपर्दाखेरि धेरैभन्दा धेरै यो सात सिमानाको विवादमै आयो कि सात सिमानाको विवादमा आयो। मलाई एउटा खुसी लाग्छ कि 15-20 वर्षदेखिको समस्या न्यायिक समितिमा त्यो समस्याको समाधान गर्न सफल भएका छौँ, खुसी लाग्छ। हामीले चाहिँ न्यायिक समितिको चाहिँ हामीलाई दुईवटा परिकल्पना गरेर दिएको छ हैन। एउटा चाहिँ न्याय निरूपण गर्ने भनेर दिएछ, अर्को चाहिँ मेलमिलापद्वारा मात्र निरूपण गर्ने भनेर दिएको छ। त्यसलाई हामीले चाहिँ एकजना हार एकजना जितको अवस्थामा हामीले कहिले पनि लगेनौँ, कहिले पनि हेरेनौँ। उहाँहरूलाई मेलमिलापद्वारै त्यसको समस्याको समाधान गर्नुपर्छ भनेर लाग्यौँ र त्यही अनुसारको हाम्रो टोखा नगरपालिकामा न्यायिक सम्पादन गरिरहँदाखेरि धेरै व्यक्तिहरू खुसी पनि भएका छन्। धेरै वर्षदेखिको चाहिँ मुद्दाहरू अहिले मिल्यो है, अब हामी मिलेर जान सक्छौँ है भन्ने किसिमको पनि कुरा भएर त्यही अनुसारको आइरहेको छ। र सात सिमानाको विषयमा, बाटोघाटोको विषयमा, जग्गा मिच्ने विषयमा धेरै कुरा छ। ज्येष्ठ नागरिकको विषयमा पनि धेरै कुराहरू छन्। ज्येष्ठ नागरिकले अब छोरा बुहारीले नहेरेको हैन, दुःख पाएका कुराहरू पनि आयो। त्यो विषयमा पनि हामीले चाहिँ परिवारलाई बोलाएर उहाँलाई व्यवस्थापन गर्नको लागि पनि त्यो पनि व्यवस्थापन गऱ्यौँ। न्यायिक समितिमा एउटा चाहिँ मेलमिलापकर्ताको परिकल्पना गरेको छ। हामीले दुई चरणमा मेलमिलापकर्ताहरूलाई तालिम दियौँ। त्यो तालिम दिइसके पश्चात प्रत्येक वडामा मेलमिलापकर्ता व्यवस्थापन गरेर त्यहीबाट पहिला समस्याको समाधान गर्ने, त्यहाँबाट गर्न नसकेका नगरपालिकामा आउने त्यो व्यवस्थापन छ। तर त्यसलाई हामीले चाहिँ व्यवस्थापन गर्न अलिकति कठिनाइ भएको छ। अब हामी जितिसके पश्चात तत्कालै प्रत्येक वडामा मेलमिलापकर्ताको व्यवस्थापन गरेर त्यहीबाट समस्याको समाधान गर्नको लागि यो 5 वर्षमा हामीले व्यवस्थापन गर्नेछौँ। र अरू कुरा अनुगमनको पाटो छ। अनुगमनको पाटो भनेको एउटा एकदम जटिल पाटो हो। अब उपप्रमुख भनेको इन्जिनियर पनि होइन, प्राविधिक पनि होइन, होइन। त्यो हुँदाहुँदै पनि हामीले चाहिँ अनुगमन गरिरहँदाखेरि पहिलाभन्दा अहिले धेरै सुध्रिएको पाइएको छ। त्यहाँ गइसकेपछि के चाहिँ कमी कमजोरी भएको त्यही हामी बसेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने गरेका छौँ। त्यो हिसाबमा चाहिँ अनुगमन गरिरहँदाखेरि पनि ओहो यहाँ अनुगमन आउँछ है, नराम्रो गर्नु हुँदैन है भनेर जनताहरू सचेत पनि भएको अवस्था पाइयो। र हामीले चाहिँ एउटा टिम बनाएर अनुगमन सुरुमा चाहिँ काम गरिरहँदाखेरि एकपटक अनुगमन गर्ने, त्यस पछाडि त्यो काम सके पश्चात अनुगमन गर्ने। मैले 3 पटक अनुगमन गर्ने भनेको पहिलो चरणमा चाहिँ कस्तो बाटोलाई चाहिँ बजेट विनियोजन गर्नुपर्छ त भन्ने कुरालाई चाहिँ अनुगमन गर्नुपर्छ भनेको त्यसलाई चाहिँ अगाडि लान सकिरहेको अवस्था छैन। अब त्यसलाई पनि म व्यवस्थापन गर्ने गरी अगाडि बढ्नेछु जस्तो लाग्छ। जस्तो कुनै ठाउँमा चाहिँ कस्तो बनाउनु पर्नेमा कस्तो बनाइरहेको अवस्था पनि देखियो, त्यो हिसाबमा चाहिँ हामीले व्यवस्थापन गर्ने गरी अगाडि बढ्नेछौँ। अर्को कुरा भनेको यो राजस्व परामर्श समिति, यो पनि एकदम जटिल काम हो। अब राजस्व सङ्कलन नगरिकन टोखा नगरपालिका सञ्चालन गर्न सकिँदैन। केन्द्र र प्रदेशको मात्र बजेटले त टोखा नगरपालिकालाई समृद्ध बनाउन सकिँदैन, हैन। आन्तरिक राजस्व सङ्कलन नगरिकन त्यसको उपाय नै छैन। तर पनि हामीले यो राजस्व परामर्श समिति बसेर जनताहरूलाई चाहिँ एकदम ढाडे सेक्ने गरी कर चाहिँ हामीले बनाएका छैनौँ। हामीले चाहिँ करको दायरालाई फराकिलो गरेछौँ, करको वृद्धि कम गरेका छौँ।
जस्तो अहिले सबै जनताले बुझ्ने गरी बताइदिनुहोस् न।
मूल्यलाई कर थोरै कर लिने गरेछौँ, दायरा चाहिँ बढाएका छौँ हामीले, त्यसरी गरेका छौँ।
हजुर,
त्यो अनुसारको अहिले पनि अब जस्तो चाहिँ घरभाडा करमा हामीले चाहिँ स्वइच्छा भनेका छौँ, होइन, हामीले तोकिदिएका छैनौँ। जस्तो चाहिँ कुनै सटरमा 20,000 पर्ला, कुनै सटरमा 50,000 पर्ला, होइन, हामीले तोकेर दिने हो भने त्यो 20,000 50,000 भनेर तोकेर दिन्छौँ नि। तर सो घोषणाबाट उहाँहरूले चाहिँ भाडा कर तिर्नुपर्छ भनेर भनेका छौँ। एउटा चाहिँ व्यावसायिक करमा चाहिँ 7% छ, अर्को चाहिँ नर्मलमा चाहिँ 5% हामीले चाहिँ घर भाडा लिने भनेका छौँ। त्यो अनुसारको चाहिँ घर भाडा उहाँले तिरिरहँदाखेरि ओहो पहिलाको वर्षभन्दा त अहिले कमै तिर्न पायो नि भन्ने कुरा चाहिँ उहाँहरूले महसुस गर्नुभएको छ र खुसी छन् टोखा नगरवासीहरू यो राजस्व परामर्श समितिको विषयमा। त्यसो भनिरहँदाखेरि अब व्यावसायिक रूपमा चाहिँ अलिकति चाहिँ हाम्रो टोखा नगरपालिकामा जस्तो बजारहरूको व्यवस्थापन धेरै छन्, बजारहरू धेरै छन्, व्यवसाय गर्नेहरू धेरै छन्, तर उहाँहरूले चाहिँ मैले व्यवसाय दर्ता गर्नुपर्छ, त्यो व्यवसायको कर तिर्नुपर्छ भन्ने उहाँहरूसँग चाहिँ विचार अलिकति कम भएको पाएको छु। अब फेरि चाहिँ त्यहाँ गइरहँदाखेरि कर तिर्नुपर्छ भन्दा ए यो सरकारले त करै मात्र असुल्ने भयो भन्ने कुरालाई पनि लिएर गएको छ होइन।
हजुर
त्यसरी होइन, आफूले व्यवसाय गरिसकेपछि केही न केही कर चाहिँ राज्यलाई पनि तिर्नुपर्छ भन्ने हिसाबमा पनि चेतनामूलक कार्यक्रमहरू पनि गर्ने गरेका छौँ। अब फेरि अर्को चाहिँ उपभोक्ता हित संरक्षण मञ्च भनेर छ, त्यसमा पनि बजार अनुगमनको पाटो पनि मेरै जिम्मामा छ। बजार अनुगमन गरिरहँदाखेरि पनि अब बजार धेरै बजारहरू व्यवसायहरू धेरै छन्, त्यसमा पनि अब सामानहरू गुणस्तरीय राखेको छ कि छैन, डेट एक्सपायर सामान छ कि छैन भन्ने कुरालाई पनि मध्यनजर गरेर हामी बजार अनुगमनमा पनि गएको छौँ र बजार अनुगमनमा गइरहँदाखेरि उहाँहरूलाई सचेत पनि गराएका छौँ। तपाईँहरूले बजार अनुगमन आइरहँदाखेरि त्यहाँ डेट एक्सपायर सामान पऱ्यो भने तपाईँलाई कारवाही हुन्छ है भनेर पहिलो चरणमा हामीले चाहिँ चेतना सचेत गरायौँ। त्यस पछाडि दोस्रो चरणमा जाँदाखेरि हामीले त्यो भेट्टाएनौँ होइन। अनि मूल्यको कुरामा हेर्दाखेरि जस्तो यो चाहिँ औषधि पसलहरू हस्पिटलहरूमा पनि औषधिहरूको मूल्य पनि फरक फरक हुन्छ नि, त्यो मूल्यमा पनि अब कस्तो छ भन्ने कुरा त्यसलाई म सुद्धा हामीले चाहिँ मध्यनजर गरेर कुनै कुनै पसलमा चाहिँ मूल्य त्यहाँ राखेको मूल्यभन्दा फरक मूल्य पाएको कारणले गर्दाखेरि उहाँहरूलाई सचेत गराउने काम पनि गऱ्यौँ हामीले।
हजुर।
अब पहिलो चरणमा त सचेतै गराउनु पर्यो।
उहाँहरूलाई तपाईँहरूले त्यसरी अनुगमन गरिरहँदा सचेत गराउँदा केही भन्नु पनि पर्छ, कस्तो प्रतिक्रिया पाउनुहुन्छ?
अब ठिक छ, हामी चाहिँ सचेत भयौँ, अब हामी चाहिँ यसबाट सच्याउँछौँ भन्ने कुरा पनि भयो। कुनै कुनै पसलेले त्यो अनुगमन आउँछ भनेर सुईको पाइसकेपछि पसलै बन्द गरेर लुकिदिने अवस्था पनि छ। अब त्यो अवस्था छ, त्यो अवस्था नहोस् भन्नको लागि हामीले चेतनामूलक कार्यक्रम पनि गरेका छौँ। अब फेरि 5 वर्षमा त्यसैलाई निरन्तरता दिँदै सबै व्यवसायहरूलाई सचेत गराउँदै अगाडि बढ्नुपर्छ। एउटा स्वास्थ्य सम्बन्धी चाहिँ एकदम जटिल कुरा हो नि।
हजुर।
हामीले खानेकुरालाई डेट एक्सपायर खानेकुरा हामीले दिइरहँदाखेरि त्यसले चाहिँ स्वास्थ्यमा कति असर पर्छ भन्ने कुरा सबैले ख्याल गर्नुपर्छ। फेरि म उपभोक्ताहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भन्दाखेरि व्यवसायहरूले त बेच्ने भयो नि होइन, उपभोक्ताहरूले किन्नेले पनि के त भन्दाखेरि यो डेट एक्सपायर छ कि छैन भनेर त्यसलाई ध्यान दिएर किनिदिनुहोस् है, म अनुरोध गर्न चाहन्छु।
हजुर हजुर। जस्तै टोखा नगरपालिकाभित्र यदि उपभोक्ताहरूले पसलमा जाँदा यदि त्यो डेट एक्सपायर सामान पाउनुभयो भने तपाईँहरूलाई सम्पर्क गर्दा हुन्छ?
सम्पर्क गर्दा हुन्छ, सम्पर्क गर्दा हुन्छ, उहाँहरूलाई चाहिँ सचेत गराउँदा नि हुन्छ, अथवा चाहिँ उहाँहरूको सामान लिएर यो डेट एक्सपायर सामान है भनेर वडालाई जानकारी अथवा नगरपालिकालाई जानकारी अथवा त्यो बजार अनुगमनको पाटो त मेरै हो होइन, त्यो पनि गर्न सकिन्छ।
हजुर।
म चाहिँ उपभोक्ताहरूलाई चाहिँ फेरि पनि अनुरोध गरेँ, यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिइदिनुहोस्। जाने बित्तिकै जे पनि सामान किन्ने हो सस्तो हो भनेर चाहिँ नलिदिनुहोस्, त्यसको चाहिँ गुणस्तर के छ कस्तो छ डेट एक्सपायर छ कि छैन भनेर त्यसलाई विचार गरेर मात्र सामान किन्नुहोस् भनेर चाहिँ म अनुरोध पनि गर्न चाहन्छु यसमा चाहिँ।
तपाईँ अहिले बाहिर बसेर पनि समाजसेवा त पहिलेदेखि गरिरहनु भएको थियो, यो उपमेयर हुनुभन्दा पहिला पनि तपाईँले घर परिवारभन्दा पनि राजनीतिलाई र समाजसेवालाई पहिलो प्राथमिकतामा राखेर काम गर्नुभयो।
हजुर हजुर।
कस्तो चुनौती पाउनुभयो बाहिर बसेर काम गर्नु र पदमा बसेर उपमेयर भइसकेपछिका चुनौतीहरू के के पाउनुभयो?
चुनौती त धेरै छन्, बाहिर बसेर काम गर्दा नै त्यत्तिकै चुनौती छन्, पदमा बसेर काम गर्दाखेरि पनि त्यत्तिकै चुनौती छन् होइन। नर्मल मान्छेलाई पनि चुनौती नहुने त पक्कै होइन, तर पनि पदमै बसिसके पश्चात त्योभन्दा बढी चुनौती त छँदैछन्।
हजुर।
त्यो चुनौतीलाई सामना गर्दै अगाडि बढ्नुपर्नेछ र राजनीतिमा लागियो, सानै उमेरदेखि राजनीतिमा लागियो र घर परिवार राजनीति भनेर हिँड्यो। मलाई कस्तो लाग्छ भने राजनीति एउटा समाजसेवा जस्तो लाग्छ होइन। राजनीतिमा गएर मैले यो पद पाउँछु, यो आशको मैले त्यो हिसाबमा राजनीति गरेको होइन। मैले 47 सालदेखि राजनीति गरेँ, मलाई यो पद चाहिन्छ भनेर म कसैसँग नेताहरूसँग माग्न पनि गइनँ। पार्टीले मूल्याङ्कन गर्यो, मूल्याङ्कन गरेर 47 सालदेखि पार्टीमा एकदम निरन्तर लागिरहेछ भन्ने हिसाबमा मूल्याङ्कन गरेर मलाई उम्मेदवार बनाउनु भएको छ। म पार्टीलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यदि पार्टीले यो अवसर नदिएको भए मैले यो ठाउँमा बसेर जनताहरूको सेवा पनि गर्न, पदमा बसेर सेवा गर्न पाइँदैन थियो होला, तर बाहिर बसेर त सेवा त गरिरहेकै छु। तैपनि अब जस्तो मैले एउटा कुरा अहिले भने, म 3 कक्षा पढ्दादेखि नै मैले त पढ्न पाएँ, अरू दिदीबहिनीहरूले चाहिँ पढ्न पाएको छैन, उहाँहरूलाई चाहिँ शिक्षा दिनुपर्छ भन्ने हिसाबमा 3 कक्षा पढ्दादेखि नै दिदीबहिनीहरूलाई प्रौढ शिक्षा पढाउँदै आएको थिएँ। यसलाई निरन्तरता दिइराखेको थिएँ।
तपाईँ आफू 3 कक्षामा पढ्दा दिदीबहिनीहरूलाई पढाउनुहुन्थ्यो, कहाँबाट आयो त्यस्तो सोच?
3 कक्षामा, हजुर, म 3 कक्षामा पढ्थेँ होइन। अब त्यति बेला जस्तो चाहिँ 41 सालमा त छोरीलाई पढाउनु हुँदैन थियो, हुँदैन भन्ने कुरामै सोच थियो नि त होइन।
हजुर हजुर
पुरुष छोरालाई मात्र पढाउने हो, छोरी अर्काको घरमा जानेले पढ्नु पर्दैन भन्ने समाज थियो नि त। त्यो समाजलाई परिवर्तन गर्नेतिर अगाडि बढ्नको लागि मैले पढ्न पाएँ। म जस्तै धेरै दिदीहरूले बहिनीहरूले पढ्न पाएको छैन, स्कुल गएको छैन भन्ने हिसाबमा चाहिँ त्यो मानसिकता भएर त्यो सोच आएर उहाँहरूलाई पनि मैले जति पढेको छु नि उहाँहरूलाई पनि त्यति नै चाहिँ सिकाउनुपर्छ भन्ने सोच आएर मैले त्यसरी चाहिँ प्रौढ कक्षा सञ्चालन गरेँ। प्रौढ कक्षा सञ्चालन गर्दा गर्दै 3 कक्षादेखि नै अब विद्यार्थी सङ्गठनमा लागेँ। अब यति मलाई चाहिँ फेरि टिचरहरूले पनि यति मलाई साथ दिनुहुन्थ्यो कि त्यति बेला अब कुनै बेला चाहिँ बेलुका म बेलुका पढाउँथेँ, दिदीबहिनीहरूलाई बोलाएर आफ्नै घरमा बोलाएर प्रौढ कक्षा पढाउँथेँ। त्यति बेला चाहिँ कुनै बेला यस्तो चाहिँ मिटिङ पऱ्यो भने, विद्यार्थीको सङ्गठनहरूको मिटिङ पऱ्यो भने एकजना सरलाई भन्छु म, सर मेरो आज मिटिङ पऱ्यो, दिदीबहिनीहरूलाई पढाइरहेको छु, के गर्ने? नानी तिमी जाऊ जाऊ म पढाइदिन्छु भनेर सरले पनि मलाई एकदम सपोर्ट गर्नुभएको छ कि। हो त्यसलाई चाहिँ म ध्यानमा राखेर अहिले पनि उहाँ मलाई नर्सरीदेखि पढाउने सर मिसहरू अहिले पनि मेरो साथी जस्तै, उहाँहरू त गुरु आमा गुरु बुवा हुनुहुन्छ, तैपनि अहिलेसम्म सम्पर्कमा हुनुहुन्छ, यत्तिकै सहयोग र साथमै छु म चाहिँ, मलाई खुसी लाग्छ। र अनि दिदीबहिनीहरूको चाहिँ धेरै समस्याहरू पनि छ, त्यो समस्यालाई कसरी समाधान गर्ने भन्नेतर्फ पनि अगाडि बढेको थिएँ। 74 सालमा चाहिँ निर्वाचित भइसके पश्चात पनि दिदीबहिनीहरूले के भन्नु, अब हामीले जितायौँ, जितेर त गयो, अब हाम्रो पढाइ छुट्ने भयो भनेर उहाँले एकदम पीडा मान्नुभयो कि होइन तपाईँहरूको पढाइ छुटिँदैन भनेर दुईजना अर्को साथीलाई व्यवस्थापन गरेर त्यो पढाइलाई निरन्तरता दिइरहेको छु। उहाँ दिदीबहिनीहरूलाई चाहिँ मैले के अनुरोध गरेको छु भन्दा अहिले प्रौढ कक्षा मात्र पढ्ने होइन, प्रौढ कक्षा भन्नाले हामीले क ख मात्र सिकाउने होइन, इङ्ग्लिस पनि सिकाएको छौँ, हिसाब पनि सिकाएको छौँ, सबै चिज सिकाएको छौँ। अब उहाँ जहाँसम्म लाग्छ स्कुलमा पढ्ने हो भने नि उहाँहरू कोही 2 कक्षा, उहाँ कोही 3 कक्षा, कोही 5 कक्षामा फिट हुनुहुन्छ। मैले चाहिँ उहाँहरूलाई अनुरोध पनि गरेको छु, एउटा महिला विद्यालय खोलौँ र महिला विद्यालय खोलिसकेपछि एसईई दिनेसम्म जाउँ न भन्ने कुरालाई उहाँहरूलाई चाहिँ अनुरोध गरेको छु।
हजुर
अहिले पनि अस्ति समूहमा गएर त्यही कुरा गरेँ। अब पनि फेरि 2079 सालको वैशाख महिनामा चुनाव हुँदैछ, पहिला पनि तपाईँले जिताउनु भयो, अहिले पनि मलाई जिताउनको लागि मैले अनुरोध गरेँ भन्दाखेरि हुन्छ तपाईँलाई जिताउँछौँ, तर हामीलाई चाहिँ पढाइ चाहिँ निरन्तरता गर्नुपऱ्यो भन्ने उहाँहरूको माग छ कि त्यो माग देखेर मलाई खुसी लाग्छ। एउटा दिदीबहिनीहरूले चाहिँ शिक्षित भएर अगाडि बढ्छु भनेर आँट गर्नुभएको छ, त्यो आँट नै ठुलो जस्तो लाग्छ।
हजुर
म पक्कै पनि उहाँहरूको आँट, उहाँहरूको साथ सहयोगमा रहेर म त्यो व्यवस्थापन गर्नेछु भनेर पनि हिँडेको छु। जस्तो मलाई अहिले पीडा परेको छ, मेरो जन्मदिनै आमाले मलाई छोडेर जानुभयो, छोडेर जाँदा पनि मेरो साथमा मेरो आमा नरहे तापनि टोखामा धेरै यस्ता मेरा जन्मदिने आमा जस्ता धेरै हुनुहुन्छ, धेरै बुवाहरू हुनुहुन्छ, उहाँहरू दिदीहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, उहाँहरूको साथ सहयोगमा म अगाडि बढ्न सक्छु भनेर आँट लिएर म अगाडि बढेको छु।
हजुर हजुर।
पक्कै पनि टोखा नगरवासीले यो 79 सालको वैशाखको 30 गते निर्वाचनमा सूर्यमा मतदान गरेर नेकपा एमालेको सूर्य ध्वजावाहक उम्मेदवारहरूलाई बहुमतका साथ विजय गराउनु हुनेछ। विजय गराउनु हुनको लागि म अपिल पनि गर्न चाहन्छु।
हवस् त, तपाईँलाई धेरै धेरै धन्यवाद। यो घर दैलोको यस्तो व्यस्तताको समयमा हामीलाई उपलब्ध गराइदिनु भयो आफ्नो अमूल्य समय, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
निर्वाचन सम्बन्धी विशेष छलफल पनि गऱ्यौँ। आउँदै गरेको स्थानीय चुनाव नजिकैछ, यसैको बारेमा आज हामीले ज्ञानमाया डंगोल जो टोखा नगरपालिकाका उपमेयरका प्रत्याशी उम्मेदवार हुनुहुन्छ उहाँसँग कुराकानी गऱ्यौँ। आजको लागि हाम्रो समय सकियो। भोलि पुनः अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।